घुसपैठियाहरू पनि हुन सक्छ, तसर्थ तपाईँहरूले सतर्कता अपनाइदिनु हुनको लागि म अनुरोध गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा।
दर्शकबिन नमस्कार। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीमा राजतन्त्र पक्षधर दलहरू र विभिन्न समूहको बाक्लो सहभागिता रहेको देखिएको थियो। त्यसपछि चैत 15 गते राजधानीको तीनकुनेमा भएको प्रदर्शनमा पनि विभिन्न पक्षको सहभागिता रह्यो, तर प्रदर्शन हिंसात्मक बन्दा उक्त दिन दुईजनाको ज्यान गयो। यो एकदम दुखद घटना थियो। हिंसात्मक प्रदर्शनका लागि उस्काएको आरोपमा प्रहरीले मुद्दा चलाउन लागेका राप्रपाका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर जबारा अहिले थुनामा रहेका छन् भने आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्दमा राखेका छन्। त्यसयता राजावादी आन्दोलनको संयोजन गर्ने जिम्मेवारी नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङलाई दिइएको थियो। डाक्टर जगमान गुरुङ नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज बुधबार काठमाडौँ स्मार्ट दरबार शंख पार्कमा गरेको प्रतिबद्धता सभामा अनौठो दृश्य देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाका प्रिय पात्र र कुनै बेला स्वकीय सचिव र एकदम नजिकका पात्र नेपाली कांग्रेसका प्रदेशसभा सदस्य पनि भइसक्नुभएका कर्ण मल्ल र नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेकी पूर्व सांसद गंगा चौधरी पनि आजको प्रतिबद्धता सभामा देखिएका छन्। त्यति मात्र होइन दर्शकबिन, पूर्व गृहमन्त्री समेत रहिसक्नुभएका कमल थापा पनि आजको प्रतिबद्धता सभामा देखा परेका छन्। दर्शकबिन, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा आयोजना गरेको आमसभामा राजेन्द्र लिङ्गदेनले नेपाल प्रहरीका प्रमुखलाई एमालेको संगठन कुनै एउटा संगठनको सहअध्यक्ष समेत भन्न भ्याएका थिए।
चैत 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो। दुर्गा परसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो। अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल।
त्यति मात्र होइन, हिजो बल्खुमा राप्रपाले आयोजना गरेको कार्यक्रम सभ्य र भव्य पनि रहेको थियो। त्यहाँ कुनै हिंसात्मक गतिविधि पनि भएन र शङ्कास्पद लागेका दुईजना व्यक्तिहरूलाई प्रहरीको जिम्मा लगाएको थियो। त्यसपछि कार्यक्रम निरन्तर सञ्चालनमा आएको थियो र उपस्थिति पनि बाक्लो नै थियो। हिजोको कार्यक्रम सकिँदा सकिन लाग्दाखेरि बालेनलाई जोत पनि हानेका राजेन्द्र लिङ्गदेनले अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वयंसेवक र नेताहरूले सम्पूर्ण बल्खुलाई सफा र चिटिक्क बनाएका थिए। यो एकदम राम्रो पक्ष हो। हिंसा हुनु हुँदैन, हिंसा भड्काइनु हुँदैन। चाहे राजावादी आन्दोलन होस्, चाहे माओवादी आन्दोलन होस्, चाहे समाजवादी आन्दोलन होस्, हिंसा हुनु हुँदैन। पब्लिकको सम्पत्ति तोडफोड हुनु हुँदैन। यो देशमा राजतन्त्र आओस्, चाहे गणतन्त्र रहोस्, चाहे अरू कुनै तन्त्र आओस्, चाहे लोकतन्त्र आओस्, चाहे अन्य अन्य तन्त्र, जुनसुकै तन्त्र यिनीहरूले ल्याए पनि आम जनताहरूलाई असहजिलो हुने, जनताहरूका सम्पत्तिमा ढुङ्गामुढा प्रहार गर्ने, कुनै एउटा पत्रकारको ज्यान लिने कार्य गर्नु गराउनु हुँदैन। एउटा तन्त्र मन परेन अर्को तन्त्र ल्याउन पाइन्छ, ल्याउन उहाँहरूलाई ल्याउन मन लाग्यो भने ल्याउनुहुन्छ, ल्याउनुहोस्। तर जुन प्रकारको हिजोको आन्दोलन थियो त्यो आन्दोलन जस्तै सभ्य र भव्य आन्दोलनबाट ल्याएको तन्त्र स्वीकार्य हुनेछ जनताहरूलाई पनि। दर्शकबिन, आज डाक्टर जगमान गुरुङ नेतृत्वको संयुक्त जनआन्दोलन समितिको कार्यक्रममा जुन दृश्य देखियो त्यो दृश्यले चाहिँ के दर्शाउँछ भने अब काङ्ग्रेसभित्रका मान्छेहरू पनि राजावादीको पोल्टोमा आइसकेका छन्। एमालेको पहिले योभन्दा पहिलो कार्यकालमा सांसद भएका व्यक्ति पनि एमाले छोडेर राजावादीको पोल्टोमा आइसकेका छन्।
यसले गर्दाखेरि के साँच्चीकै राजनीतिक दलहरूप्रति वितृष्णा भएकै हो? हिजोको एउटा घटना तपाईहरूलाई जानकारी गराउँछौँ। हिजो तराईमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा पेट्रोल बाँडेर मान्छेहरू ल्याएको दृश्य कान्तिपुरले हिजो प्रसारण गरेको थियो। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मञ्चमा बोल्दा बोल्दै ती तेल हालेर ल्याइएका, ती भाडामा ल्याइएका कार्यकर्ताहरू माननीय प्रधानमन्त्रीको भाषण हुँदाहुँदै छोडेर मञ्चबाट गए। त्यो भनेको लज्जास्पद दृश्य थियो। भलै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भित्री मनमा के छोएको छ त्यो उहाँले जानुन्, भगवान जानोस्। त्यसले के जनाउँछ भने साँच्चीकै यो एउटा वितृष्णा छाएको छ। पेट्रोल हालेर भिडलाई जम्मा पारेको भिड लामो समयसम्म टिक्दैन। दिलबाट, भित्री मनबाट देशको माया भएर, आफ्नो देशको लिडरको लागि लिडरको माया भएर जो भिड आउँछ त्यो भिड अन्त्यसम्म चाहिँ पक्कै रहन्छ। यो चाहिँ जनजाहेर नै छ दर्शकबिन। यो दृश्य, बल्खुको दृश्य हामी तपाईलाई देखाउँछौँ। यो दृश्य अन्तिम चरणमा हेर्नुहोस्, हिजो के भयो र अन्य अन्य दृश्यहरू पनि हामी तपाईलाई देखाउनेछौँ। दर्शकबिन, त्यस्तै सहकारीको रकम ठगेको कसुरमा चैत 22 गते शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालत रूपेन्द्रले 1 करोड धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै उच्चले पूर्वपक्षमा पठाउन आदेश दिएपछि सोही दिन राति रवि लामिछानेलाई प्रहरीले काठमाडौँ स्थित निवासबाटै पक्राउ गरेको थियो। त्यो पक्राउ कानुन सम्मत छैन, भएन भनेर रवि लामिछानेमाथि ज्यादती भयो भन्दै रासोपाले चाहिँ आज मानव अधिकार आयोगमा आफ्नो ध्यानाकर्षण पनि गराएको छ। त्यो दृश्य पनि तपाईहरूलाई देखाउनेछौँ। दर्शकबिन, अन्त्यसम्म यो भिडियो हेर्नुहोला र कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।
यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्ग्देनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथका साथ यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछ। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसैगरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ।
मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दिउँ। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्।
भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो।